हे मेरे बाबु छुमैले खाग हामी भन्या धन भागो मन भागो घुम्दी घुम्दी रोड छुमैले खाएको हामी भन्या धन भागो मन भागो घुम्दी घुम्दी रोड मालढुङ्गा कटेसी घुम्दी घुम्दी रोड। आहा क्या राम्रो बाउलुङ पन्जाको हाम्रो मान्छे नि त ठाडो। अनि हामीलाई हेरेर बस्नुहुने सबैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। जस्तै अब हेरिदिनु होला, माया गरिदिनु होला, अनि मैले गर्ने अरू कामहरूलाई पनि जो सपोर्ट गरिदिनु होला, अथवा आशीर्वाद दिनु होला। सबैलाई सम्झना छ। मन दुखे नि बताउने छैन म कसम तिमीलाई सताउने छैन म साँचो मायाको।
दर्शकबिन यहाँलाई स्वागत छ भ्युज नेपालमा र म छु कार्यक्रम प्रस्तोता सिकुम स्वाङ। आज हामी नेपाली गीत सङ्गीतको विषयमा चर्चा विशेष गर्नेछौँ र आज मसँग हुनुहुन्छ म्याग्दी दानाका गायक तथा मोडल रितेश घतानी र उहाँसँगको विशेष कुराकानी रहेको छ। तपाईँहरूले पुरा भिडियो हेर्नुहोला। रितेशजी यहाँलाई स्वागत छ।
ल धेरै धेरै धन्यवाद छ सिकुम सर हजुरलाई।
अहिलेको समय के गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ?
जे होस् गीत सङ्गीतमै व्यस्त छु भनौँ न। अब
पछिल्लो समय ब्याक टु ब्याक ल्याइरहनु भएको छ म्युजिक भिडियोहरू, यो कसरी सम्भव भइरहेको छ, कसरी प्रभावित हुनुभयो यो क्षेत्रमा?
ठिक छ। जे होस् एउटा सपना थियो, अरू अरूको दाई अग्रज दाईहरूको गीत गाएर हिँड्दाखेरि जस कहिलेकाहीँ कौतूहलता लाग्दो रहेछ, मेला महोत्सवतिर गीत गाउने बेला आफ्नो गीत भइदिएको भए भनेर जो आफै सिर्जनामा गीतहरू निकाल्न थालियो।
हजुर,
यो सपनासँगै दौडिँदै गर्दाखेरि एउटा हजुर
तपाईँको सपना त छ होइन, एकदमै ठुलो सपना देख्नु भएको छ नेपालमा गीत सङ्गीतको विषयमा होइन, धेरै कुराहरू तपाईँले आफ्नो सपना त बनाइरहनु भएको छ, देखिरहनु भएको छ, तर धेरै प्रतिस्पर्धा छ नि अहिले पछिल्लो समय त विभिन्न प्लेटफर्मबाट, रियालिटी सोहरूबाट होइन, विभिन्न सोसल मिडियाबाट एकदमै धेरै होइन म्युजिक क्षेत्रमा कलाकारहरू आइरहनु भएको छ।
हजुर हजुर
यो सँगै तपाईँले प्रतिस्पर्धा गरेर अगाडि जान सक्छु भन्ने कसरी तपाईँले यो?
ठिक छ। तपाईँले एउटा राम्रो क्वेसन सोध्नुभयो। जस मलाई पनि त्यस्तै लाग्थ्यो, जस्तै एउटा गीत निकालिसके पछाडि चल्ला त बजारमा होइन, मेरो गीत सुनिदिनु होला त कसैले होइन, दर्शक श्रोताहरूले माया गरिदिनु होला त जस्तो लाग्थ्यो।
हजुर,
तर एउटा हुन्छ नि कन्टेन्ट राम्रो हुनुपर्छ, त्यो गीतको सिर्जना राम्रो हुनुपऱ्यो होइन, अनि अडियो राम्रो हुनुपऱ्यो, भिडियो राम्रो हुनुपऱ्यो, त्यो अनुसारको आफूले प्रस्तुत राम्रो गर्न सक्नु पऱ्यो होइन।
हजुर,
यस अहिले नचलेको गीतहरू केही समय पछाडि त चल्ला नि त होइन। जस्तै अब मान्छेको जीवनमा घट्ने घटनाहरू यथार्थलाई, सामाजिक यथार्थ त्यो कथालाई हामीले उतार्यो भने चाहिँ जस एक न एक दिन त चल्छ जस्तो एउटा विश्वास लागेर गीतहरू निकाल्ने गरिन्छ क्या रे।
हजुर। केही महिना अगाडि मात्रै एउटा तपाईँले गीत आफ्नै भोइसमा होइन, आफ्नै स्वरमा र आफै मोडल भएर एउटा म्युजिक भिडियो निकाल्नुभयो।
हजुर
यो गीतलाई गाइदिनुहोस् न थोरै दर्शक श्रोताहरूको लागि।
ल ठिक छ, तपाईँले अनुरोध गरिहाल्नुभयो होइन।
हजुर
जस्तै अब मैले एक महिना अगाडि निकालेको थिएँ कसम भन्ने गीत, जुन गीत म आफूले सिर्जना गरेको गीत, मेरो म्युजिक, मेरो शब्द एरिन चाहिँ कृष्ण केसी दाइले गर्नुभएको, अनि मेरो प्यारो दिदी दानोको गायिका ललिता पुन मगर दिदी र मैले गाएको गीत जस रितेश घतानी युट्युब च्यानलमा छ होइन, सुनिदिनु होला सबैजनाले भन्दै म चाहिँ यहाँ थोरै गुनगुनाउन चाहन्छु।
हजुर हजुर।
हो फुलको बास्ना भमरालाई, तिम्रो बास्ना ममरालाई, सेता त पाउँदैन। ओहो फुलको बास्ना भमरालाई, तिम्रो बास्ना ममरालाई, सेता त पाउँदैन। बागलुङ कालिकाको कसम खाएर भन्छु, मैले जस्तो माया गर्ने केटा त पाउँदैन, मैले जस्तो माया गर्ने केटा त पाउँदैन। हजुर
ठ्याक्कै यो गीतले कसैलाई इन्डिकेट गर्नुभएको थियो कि होइन, आफ्नो जीवनसँग मेल खाएर नै तपाईँले यो निकाल्नु भएको थियो कि जस्ट एउटा गीतको लागि मात्रै हो?
होइन होइन, जस्तै तपाईँले भने यस्तै हुन्छ, धेरैले सोध्नुहुन्छ जस मैले जस्तो माया गर्ने केटी त पाउँदैन भनेर कसैलाई भनेको हो, डेडिकेट गरेर गएको हो जस्तै भन्नुहुन्छ, तर त्यो होइन। किनकि जस्तै अहिलेको जेनेरेसनमा माया प्रीति गाँस्ने छ नि त, जस्तै केटाले केटी, केटीले केटा होइन, दुईवटा प्रेम जोडीले केटाले चाहिँ तर बागलुङ कालिकाको कसम खाएर भन्छु म जस्तो माया गर्ने केटा त पाउँदैन भनेको हो नि त। जस्तै केटीले पनि बागलुङ कालिकाको कसम खाएर भन्छु म जस्तो माया गर्ने केटी त पाउँदैन भनेर अन्तर्वार्ता हुन्छ। जुन ठेट छ माया प्रीतिमा होइन, जुन शब्दहरू बारम्बार भनिराख्छन् त्यो शब्दलाई यस गीतको रूपमा परिणत गरेको मात्रै, कुनै मेरो जीवनसँग जस मेल खाएर चाहिँ होइन सर।
तपाईँको गीतहरू एकदमै टिकटक, इन्स्टा, फेसबुक, युट्युबमा एकदमै भाइरल भइरहेको छ, मैले पनि हेरेको छु है।
हजुर, धन्यवाद।
ठ्याक्कै भन्नुहोस् कि म्युजिक भिडियो बनाउन कतिको सहज छ र कति लागत लाग्छ, कति जतिले चाहिँ टेन्टेटिभली कति जतिले चाहिँ बनाउन सकिन्छ?
होइन, अब यस्तो हुन्छ, अब जस पैसाहरू लागतहरू यति लाग्छ भन्न त सकिन्न होइन सुरुमै, तर हामीलाई थाहा भएअनुसार अब गीत नि कस्तो खालको गीत हो होइन, त्यहाँ बाजाहरू कस्तो बजाउनु पर्छ, कस्तो क्वालिटीको बनाउने भन्नेमा भर पर्छ, अनि त्यही अनुसार हामीले बनाउने गर्छौँ। यति भएपछि बन्छ भन्ने चाहिँ फिक्स हुँदैन।
हजुर, जस्तो तपाईँ प्रकाश दुतराज म्याग्दीकै हुनुहुन्छ होइन, र धेरै कलाकारहरू म्याग्दीबाट हुनुहुन्छ र तपाईँ पनि पछिल्लो समय त्यहीँबाट स्ट्रगल गरेर आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
विशेष गरेर कोबाट चाहिँ तपाईँ मोटिभेट हुनुभयो कि प्रभावित हुनुभयो?
जस प्रभावित
तपाईँको आइडल गायकमा तपाईँको आइडल चाहिँ को हुनुहुन्छ?
ए त्यस्तो भन्दा पनि गीत सङ्गीतको क्षेत्रमा जब लागिसके पछाडि मेरो आइडल यो हो, म योबाट प्रभावित भएको भन्दा पनि नेपाली लोकदोहोरी क्षेत्रले नै प्रभावित बनायो पहिलो कुरा त होइन।
हजुर हजुर
अग्रज गायकहरू जो जो हुनुहुन्छ, विशेष गरी त म्याग्दीमा जन्मेर कलाकारिता क्षेत्रमा अगाडि बढिराख्नुभएका र बढिसकेको पनि होइन, सबै अग्रज दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जस्तै खड्क खर्बुजे दाई, रवि कार्की दाईहरू होइन, प्रकाश दुतराज, अमित विश्वकर्मा दाईहरू, सबैले माया गर्नुहुन्छ।
हजुर
जस उहाँहरू चाहिँ जस गीत सङ्गीतको क्षेत्रमा हिँड्दै गर्दाखेरि हामी पछाडि पछाडिबाट हेर्दै हिँड्थ्यौँ दाईहरूलाई, दाईहरूले सिकाउँदै हुनुहुन्थ्यो, दाईहरूले हातमा समातेर हिँडाल्दै हिँड्नुहुन्थ्यो।
हजुर।
अनि त्यस उहाँहरूलाई देख्दाखेरि प्रभावित हुने गर्थेँ कहिलेकाहीँ। म पनि गीत गाउँछु, म्याग्दी महोत्सव ठुलो महोत्सव लाग्दाखेरि त्यो महोत्सवको स्टेजमा बसेर कुनै बेला गीत गाउँछु है भन्ने एउटा सपना देखेर तल बसेर सोच्थेँ मैले, महोत्सव हेर्थेँ। तर अहिले त्यही महोत्सवमा प्रस्तुति दिन पाउँछु होइन, दिन बोलाउनुहुन्छ आफ्नो जिल्लाबाट, आफ्नो ठाउँबाट, खुसी लाग्छ।
जस्तो तपाईँले पहिलो गीत कसम भन्ने निकाल्नुभयो, त्यो सर्वत्र चर्चामा रहेको छ र त्यसको लगतै एक महिना पछाडि अर्को गीत निकाल्दै हुनुहुन्छ र अब लगत्तै रिलिज पनि हुँदैछ।
हजुर, रिलिज हुँदैछ त्यो गीत, नयाँ गीत।
हजुर, अलिकति गाउन मिल्छ त्यसको?
हजुर, अनि ठिक छ, तपाईँले भनिहाल्नुभयो।
हजुर
तपाईँ अब गीत गाउने भनेपछि हामी जस लोक सङ्गीतको एउटा बसाइमा तपाईँले गीतै गीत भनेर मार्नुहुन्छ जस्तो लाग्यो।
हजुर
र ठिक छ, त्यो गीत चाहिँ जे होस्, त्यो गीत पनि एउटा छुट्टै कथा बोकेर, छुट्टै होइन मार्मिक एउटा चिज बोकेर आएको गीत हो।
हजुर
बिहे राम्रो झ्याप्पै भागी हो भन्ने एउटा गीत हो टाइटल, जुन गीत भद्र नकाल दाईले लेख्नुभएको होइन, अमित बाबु रोकाए दाईले चाहिँ सङ्गीत भर्नुभएको गीत हो।
हजुर हजुर।
एरेन्जमा युवराज केसी दाईले गर्नुभएको, दाई अहिले विदेशमा हुनुहुन्छ, दाईले गाउनुभएको गीत हो युवराज केसी, वर्षा दाईले अनि देवी घरती दिदीले गाउनुभएको गीत हो। ठिक छ, बिहे राम्रो झ्याप्पै भाग्यो। तर कहिलेसम्म बेसी र लेख बन्ने, सुरसार गरम बेगरी एक बन्ने, बिहे राम्रो झ्याप्पै भागी हो, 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 लर्के जवान साँचेको मायालु तिम्रै लागि हो, तिम्रै लागि हो, लर्के जवान साँचेको मायालु तिम्रै लागि हो, तिम्रै लागि हो।
तपाईँ आफैमा गायक पनि र आफै मोडल पनि र आफैमा डिरेक्टर पनि है।
हजुर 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 हजुर
पछिल्लो समय यो गीतको डिरेक्सन पनि गर्नुभयो,
हजुर। यो गीत चाहिँ जस मेरो डाइरेक्टरमा, मेरो डिरेक्सन
किन कसै डाइरेक्टर कसै नपाएर आफै गर्नुभएको हो कि?
त्यस्तो होइन, जस एउटा आफ्नो हुन्छ नि, एउटा आफ्नो खुबी राख्ने हो होइन, आफ्नो ट्यालेन्ट प्रस्तुत गर्ने हो।
हजुर
ट्यालेन्ट प्रस्तुत गर्ने क्रममा कस्तो लाग्छ भने जस्तै गीत पनि अरूलाई लेख्न दिने होइन, सङ्गीत पनि अरूलाई भर्न दिने, अरूलाई खेलाउने होइन, अरूलाई गाउन लाउने हो भने सायद त्यो कलाकार भनेर म कलाकारिता क्षेत्रमा छु र म कलाकार हो भनेर सायद आफू आफूलाई परिचय नगराए पनि हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
जस्तै अब जसले गीत लेख्छ होइन, जसले सङ्गीत भर्न सक्छ, जसले त्यो गीतमा त्यो कथाले भनेअनुसारको स्वर दिन सक्छ, अनि फेरि त्यो अडियो अनुसारको भिडियोमा प्रस्तुत गर्न सक्छ, भिडियोमा नाच्न सक्छ, एक्टिङ गर्न सक्छ, त्यो सबै चिज मिलेकोलाई बल्ल कलाकार भनिने हो।
कलाकारमा चाहिँ सबै कुरा हुनु पर्यो, ऊ गाउन पनि सक्नु पर्यो, नाच्न पनि सक्नु पर्यो, अनि उसले डिरेक्सन पनि गर्न सक्नु पर्यो, उसले मोडलिङ पनि गर्न सक्नु पर्यो, अझ होइन क्यामेरा अझ टेक्निकल कुराहरू पनि उसले बुझेको हुनु पर्यो।
हो हो, कला हो नि त। त्यो कला हो त नि, कला भएकोलाई बल्ल कलाकार भन्ने नि हो नि त।
अनि त्यो चाहिँ अनि ऊ चाहिँ अनि पक्का। हजुर हजुर हजुर।
अनि त्यसकारण मलाई लाग्छ सबै चिजहरू मलाई आउँदैन अरूलाई गर्न लाउँछु जानेको मान्छेलाई भन्ने होइन, जानी नजानी भए पनि आफूले गऱ्यो भने एक दिन सफल भइन्छ, राम्रो डिरेक्टर बन्न सकिन्छ होइन, राम्रो गायक बन्न सकिन्छ, अनि बल्ल कलाकार हो है म भनेर परिचय गराउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकबिन, उहाँको आजभन्दा एक महिना अगाडि रिलिज भएको कसम भन्ने म्युजिक भिडियो, उहाँकै स्वर र उहाँकै मोडलिङ र उहाँकै डिरेक्सनमा रहेको म्युजिक भिडियो र रितेश घतानी अफिसियलमा उहाँकै च्यानलमा रिलिज भएको छ भने र अब अहिले रिलिज हुँदै गरेको
होइन, बिहे राम्रो झ्याप्पै भागी भन्नु त
भन्ने जे होस् यो गीत चाहिँ युवराज केसीको अफिसियल च्यानलबाट आउँदैछ।
युवराज केसी।
तपाईँहरू सबैजनाले त्यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ। र रितेशजी, अबको फ्युचर प्लानिङ के छ तपाईँको?
अब चाहिँ कस्तो छ भने
कि अब यति यही निरन्तरता दिएर यसैमा तपाईँ इस्टाब्लिस अब होइन गीत सङ्गीतमै जम्ने र गीत सङ्गीतमै काम गर्ने तपाईँको योजना छ?
हो जस छ
किनकि धेरै कलाकारहरू पलायन भएको छ नि त।
हो, जस्तै अब त्यस्तो सोचेर सबै पलायन भइसकेका छन्, अब आफू पनि हुनुपर्छ भन्ने सोच त लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ आफूसँग पैसाको आवश्यकता पर्दाखेरि होइन, दुःखमा हातहरू नहुँदाखेरि चाहिँ जान्छु म विदेश जस्तो लाग्छ। तर आफूमा क्षमता छ होइन, गीत लेख्ने सक्ने क्षमता छ, त्योमा पुरै गीत सङ्गीतमा चाहिने सक्ने पर्ने क्षमताहरू आफूमा छ भने त्यसलाई बरु निखार्दै अगाडि बढ्ने, अब जिन्दगीमा मरिलानु के नै छ र, एउटा नाम छोडेर जाउँ, एउटा काम छोडेर जाउँ भन्ने एउटा छ, जस पलायन चाहिँ भइन्न होला।
जे होस् जीवनमा गीत सङ्गीतमै लागेर जीवन बिताउने तपाईँको योजना छ है।
हजुर,
अब तपाईँको व्यक्तिगत अलिकति कुराहरू गरौँ।
ल ठिक छ।
पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ त अब जस पढियो, 12 पास गरियो, त्यस पछाडि पढ्न मन त थियो, पढाइ राम्रै थियो, जस राम्रै थियो, तर ब्याचलर पढ्न मन त थियो के अरे, तर ठिक छ आर्थिक अवस्थाहरूले अलि पुगेन, पुगेन भन्दा पनि दिएन, अनि त्यसकारण गीत सङ्गीत क्षेत्रमै लाग्ने।
हजुर। अनि यता के अरे म्युजिक क्लासहरू लिनु भएको छ कि छैन?
म्युजिक क्लासहरू लिइरहेको छु मैले, पहिला चाहिँ जस लिइरहेको हो क्लास, अनि अहिले चाहिँ क्लासै नगए पनि आफ्नो तरिकाले व्यक्तिगत रूपमा होइन सिकिरहेको छु जे होस्।
अब यस्तो राम्रो गाउनुहुन्छ, यस्तो राम्रो मोडलिङ गर्नुहुन्छ, डिरेक्सन गर्नुहुन्छ, सबै कुरा तपाईँमा परिपक्व छ होइन, सबै कुरा छ, तर तपाईँ किन अहिले जस्तो बजारमा आएको छ नि विभिन्न प्लेटफर्महरू, रियालिटी सोहरू, त्यसमा तपाईँ किन जानुहुन्न?
तपाईँले भनेको कुरा पनि सही हो। जस्तै कस्तो हुन्छ भने यो कलाकारिताको क्षेत्रमा दुई तिनवटा पाटहरू हुन्छ होइन, पाटाहरू हुन्छन्, बाटोहरू हुन्छन्। कोही कलाकार चाहिँ रियालिटी सोबाट गएका कलाकारहरू हुन्छन्, दोहोरी प्रतियोगिता होइन, भोइस अफ नेपाल यस्ता यस्ती रियालिटी सोबाट गएका कलाकारहरू हुन्छन् होइन। कोही कलाकार चाहिँ जस आफ्नो अफिसियल म्युजिक भिडियोबाट चिनिने खोज्छन् कि म चाहिँ लाइभ दोहोरी यताउति भन्दा पनि जस म अफिसियल म्युजिक भिडियोबाट जस यो चाहिँ यो खेलेको छ है, योको भिडियो यो छ है भन्ने तरिकाले चिनाउन चाहन्छु।
हजुर।
त्यही भएर जान अलिक मन लाग्दैन।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ गायक रितेश घतानी। उहाँ आफैमा गायक, आफैमा मोडल, आफैमा डिरेक्टर पनि हुनुहुन्छ, बहुप्रतिभाको खानी। र उहाँसँगको हामीले अन्तर्वार्ता कुराकानी हामीले तपाईँहरूको माझमा ल्याएका छौँ। कस्तो लाग्छ तपाईँहरूले पुरा भिडियो हेरेर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनु होला। र रितेशजी, अब हामी जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जे होस् हामी अन्तिममा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ सिकम सर यो अवसरको लागि। जे होस् आफ्नो मनका बहहरू पोख्ने एउटा अवसर दिनुभयो अनि हामीलाई हेरेर बस्नु नै सबैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। जस्तै अब हेरिदिनु होला, माया गरिदिनु होला, अनि मैले गर्ने अरू कामहरूलाई पनि जो सपोर्ट गरिदिनु होला, अथाह आशीर्वाद दिनु होला। सबैलाई सम्झना छ।
यति नै।
यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो टेक्निसियन क्यामेरामा हुनुहुन्छ सुभाष तामाङ र सिमन गुरुङ, भाइहरूले हामीलाई सपोर्ट गर्नुभएको छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र दर्शक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, अहिले छुट्टौँ।
धन्यवाद सर।
ल।